कच्चा तेलको मूल्य अझै 4 गुणासम्म बढ्न सक्ने प्रक्षेपण। वाम एकताको अभियान चलाउने वामदेवलाई 4 दलले गरे निष्कासन। यस्ता छन् 5 आरोप। विमला ओली प्रकरणमा छानबिन टोलीको प्रतिवेदन। एकराजले पैसा फिर्ता नगरेकाले घटना भएको निष्कर्ष। 11 महिनामै नेपालीले करिब 3 अर्बको चक्लेट र 41 करोडको चुइगम चपाए। सुदूरपश्चिममा तरकारीको मूल्य वृद्धि, उपभोक्ता मारमा। कृषि मन्त्रीलाई ओलीको कटाक्ष, झण्डा हल्लौ भत्ता खाऊ भनेर मन्त्री बनाएको हो कि किसानलाई मल दिन। दुईवटा रनवेको भए पनि निजगढ विमानस्थल बन्छ प्रधानमन्त्री देउवा। अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको सैन्य सहयोग दिने। भारतको मणिपुरमा पहिरोका कारण 38 जना अझै बेपत्ता, खोजी कार्य जारी। जहाजमा उड्ने महलमा बस्नेले पनि हिलोमा फलेको चामल र गहुँ नै खाने हो अध्यक्ष ओली। विद्यालयभित्रै सरहरूको मदिरा पार्टी, संयुक्त राष्ट्रसंघ मुख्यालय पुगे प्रधान सेनापति शर्मा। युक्रेनको आवासीय भवनमै रुसी क्षेप्यास्त्र आक्रमण, 21 जनाको मृत्यु। वर्षाको वितण्डा, राजमार्ग तथा ग्रामीण सडक अवरुद्ध। न्युयोर्कका सार्वजनिक स्थलमा बन्दुक बोक्न नपाइने, 40 वर्ष माथिका एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिने। बाँदर समातेर एक घर एक बाँदर बाँड्नका लागि छुट्यायो 5 लाख बजेट। इरानमा 6.1 रेक्टर स्केलको भूकम्प, कम्तीमा 5 जनाको ज्यान गयो। बिहानदेखि बेनी जोमसोम सडक अवरुद्ध। निजगढ विमानस्थल निर्माण क्षेत्रको निरीक्षणमा पुगे प्रधानमन्त्री लगायत शीर्ष नेता। जापानमा करिब 20% बढ्यो आइफोनको भाउ। चीनको दक्षिणी क्षेत्रमा चाबा आधी उच्च वर्षाको चेतावनी लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग बालेनमाथि नै प्रश्न। चुनावी अभियानका क्रममा काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र बालेन शाहले बलिदान शीर्षकको र्याप सबैभन्दा धेरै प्रयोग गरे, जसमा चर्चित गीत गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बालिदिने कोही छैन कोरसका रूपमा थियो। यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राज्यमय होइन भन्दै राजनैतिक नेतृत्वमाथि व्यङ्ग्य गरेको गीतका कारण पनि बालेनले धेरैको मन जिते। नेकपा एमाले र नेपाली कंग्रेस जस्ता ठूला दलका उम्मेद्वारलाई पराजित गर्दै बालेन मेयर पनि चुनिए। तर बालेन मेयर भएको महानगरको नगर प्रहरीले शुक्रबार महाराजगञ्ज क्षेत्रमा ठेलामा मकै बेच्दै गरेकी महिलामाथि गरेको ज्यादतीले बालेनमाथि नै प्रश्न उठाएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा सडक किनारमा मकै बेचिरहेकी महिलामाथि नगर प्रहरी जाई लागेको देखिन्छ। फुटपाथ र सडक अतिक्रमण गरेर व्यापार गर्न नपाइने महानगरको नियमको पालना गराउन भन्दै नगर प्रहरीले बेचिरहेको हरियो मकैसहित ठेला उठाएर गाडीमा हाल्न खोज्छन्। उनी नगर प्रहरीको अघि हात जोडिन्छन्, बिन्ती गर्छन्, नलगिदिन घार गुहार गर्छन्, तर लछार पछार गर्दै नगर प्रहरीले ठेला गाडीमा हाल्छन्। आधा मकै सडकमा असरल खस्छन्। अर्का एक पुरुष गाडा र मकै छुटाउन गाडीको पछाडि पछाडि दौडिन्छन्, तर नगर प्रहरी एउटै ठूलो अपराधीलाई समातेको झैं गरेर ठेला गाडीमा हालेर लैजान्छन्। काठमाडौँको सडक पेटीमा नगर प्रहरी निमुखा नागरिकमाथि जाई लागेको यो पहिलो पटक होइन। महानगरका नगर प्रहरी प्रमुख धनपति सापकोटा स्वयं यस्ता घटना दिनहुँ हुने गरेको बताउँदछन्। यस्तो घटना त दैनिक हुन्छन्। हामीले पटक पटक ठेलागाडा नराख्न भनेका छौँ। फुटपाथ र सडकमा नराख्नु भनेको ठाउँमा ठेलागाडा राखेपछि जफत हुने कुरा सामान्य हो, सापकोटाले भने। यसरी निमुखामाथि जाई लाग्ने काम मेयर बालेनको निर्देशनमा भएको पनि होइन होला, तर यस्तो गल्ती नगर्ने बाचा गरेर जनमत बटुलेर बालेन मेयर भएको महानगरको नगर प्रहरीको व्यवहार नसुध्रिएका कारण उनीमाथि धेरैले प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य केही महिनामा नै 4 गुणासम्म वृद्धि हुन सक्ने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार जेपी मोर्गन एन्ड चेज नामक कम्पनीले यस्तो प्रक्षेपण गरेको हो। उसले युरोप र अमेरिकाले रुसी तेल आपूर्तिमा प्रतिबन्ध खुलाए मूल्य घट्न सक्ने देखिए पनि अहिले खुलाउने सम्भावना नदेखिएको र प्रतिबन्ध जारी रहँदा प्रति ब्यारेल $380 सम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। यस्तो कच्चा तेलको मूल्य प्रति ब्यारेल $108 रहेको छ।
यस्तो अवस्थामा विश्वका धेरैजसो देशका लागि यो परिणामहरू विनाशकारी हुन सक्ने चेतावनी उसले दिएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि युरोप र अमेरिकाले उसमाथि आर्थिक प्रतिबन्धका साथै युरोपेली मुलुकहरूले रुसी तेल किन्न बन्द गरेपछि आपूर्ति श्रृङ्खलामा आएको असन्तुलनले अहिले विश्वमा तेलको मूल्य आकाशिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको विकल्प नरहेको बताएका छन्। सर्वोच्चको पूर्णपाठले विमानस्थल निर्माणका लागि बाटो खुलेसँगै निरीक्षणका लागि आएका प्रधानमन्त्री देउवाले विमानस्थल निर्माण गरिने बताएका हुन्। गठबन्धन दलका शीर्ष नेतासहित आएका प्रधानमन्त्री देउवाले निजगढ स्थित विकास निर्माण कार्यदलमा आयोजित ब्रिफिङ कार्यक्रममा दुईवटा रनवे बनाएर भए पनि विमानस्थल बनाइने बताएका छन्। ब्रिफिङका क्रममा प्रधानमन्त्री देउवा विमानस्थलको विषयमा सकारात्मक देखिएको बताइएको छ। नायिका पूजा शर्मा र नायक अनमोल केसी पहिलो पटक जोडी भएर काम गर्दैछन्। पूजाले आफ्नो होम प्रोडक्सन मार्फत निर्माण गर्न लागेको पहिलो फिल्ममा अनमोल अनुबन्धित भएका हुन्। सुदर्शन थापाको निर्देशनमा बन्न लागेको फिल्ममा अभिनेता अनमोल र पूजाको अभिनय रहने भएको छ। निर्देशक सुदर्शन थापासँग अभिनेता अनमोलले पहिलो पटक काम गर्ने भएका छन्। शुक्रबार अभिनेता केसीले सुदर्शनको निर्देशन र अभिनेत्री पूजा शर्माको निर्माणमा रहने एक अनटाइटल प्रोजेक्ट साइन गरेका हुन्। यसअघि सुदर्शन थापाले प्रेम गीत लगायतका केही फिल्मबाट अफर गरे पनि उनले काम गर्न अस्वीकार गरेका थिए, तर अब निर्देशक थापासँग उनले सहकार्य गर्ने भएका छन्। वाम एकताको अभियान सुरु गरेका नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई चार दलले अभियानबाट निष्कासन गरेका छन्। गौतम अवसरवादी र परिवारवादी भएको भन्दै अभियानमा आबद्ध रहेका अन्य दलहरूले निष्कासन गर्ने निर्णय गरेका छन्। शीर्ष नेताको बैठकले 5 बुँदे आरोप लगाउँदै गौतमलाई निष्कासन गरेको नेता युवराज सफलले बताएका छन्। यस्ता छन् ती आरोपहरू। सांगठनिक अराजकता, निरङ्कुश तानाशाही शैली, चरम अवसरवादी चरित्र र अराजनैतिक व्यवहार प्रस्तुत गरिएको, अहंकारवादी सोच र एकलौटी निर्णय गरिएको, जालझेल, छलछाम, षड्यन्त्र र तिकडमबाजी कार्यशैली अपनाइएको, नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध दलहरूको आडमा शक्ति बनाई सो शक्तिको चरम दुरुपयोग गरी उल्लेखित शक्तिहरूलाई सिद्ध्याउने गतिविधि गरिएको, सम्पूर्ण वामपन्थी तथा समाजवादी शक्तिहरूलाई वृहत कम्युनिस्ट एकतामा जोड्ने योजना बमोजिम नेकपा एकता राष्ट्रिय अभियान गठन गरिएकोमा संयोजक कमरेड वामदेव गौतमले सो निर्धारित उद्देश्य विपरीत अभियानलाई सत्ता शक्ति पद प्राप्तिका लागि बार्गेनिङको माध्यम बनाएको। अब अर्को प्रसङ्ग चुइगम आयातको। न त छाक टार्ने न त पेट भरिने, नखाए पनि हुने, नखाँदा पछि नपरिने अनावश्यक वस्तुमा समेत ठूलो मात्रामा पैसा खर्च हुने गरेको पाइएको छ। स्वास्थ्यलाई फाइदा गर्ने भए त ठिकै पनि हो, कुनै पनि हिसाबको कुनै पनि अर्थ नभएको वस्तु आयात गरेर ठूलो मेहनत गरेर जम्मा पारेको विदेशी मुद्रा खर्च गर्नु परेको छ। अनावश्यक र फजुल खर्चमा नेपाली कति अगाडि छन् भन्ने कुराको खास उदाहरण हो चुइगम आयातको तथ्याङ्क। न औषधि नै हुने, न त अत्यावश्यक वस्तु, न त मुलुकमा नै उत्पादन हुन्छ। एकातिर विदेशी मुद्रा सञ्चित घट्दो छ भने अर्कोतर्फ यस्ता अनावश्यक वस्तुको आयात बढ्दो छ। वर्षको 11 महिनाको आयात निर्यात सम्बन्धी विवरण अनुसार जेठ मसान्तसम्ममा मुलुकमा 13,02,195 किलो चुइगम आयात भएको छ। एकाध मिनटका लागि नेपाली समाजमा प्रचलित भनाई जस्तै मुखको तितो मेट्नका लागि चपाइने त्यस्ता वस्तुको आयातका लागि मात्रै झण्डै 41 करोड बराबरको लगानी गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले किसानलाई मल दिन नसक्ने कृषि मन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा एमाले निकट किसान महासंघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गाउँघरमा भन्ने भनाई देख्दाको ढाल ढिँडाको काल, देख्दा ज्यान ठूलो छ, ढिँडो खान्छ, यति धेरै काम चाहिँ केही हुँदैन भन्दै कृषि मन्त्रीलाई कटाक्ष गरे। ओलीले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गरे। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अन्य देशमा समयमा किसानलाई मल दिन नसकेपछि कृषि मन्त्रीले राजीनामा दिने गरेको दृष्टान्त उल्लेख गर्दै के हेरेर बसेको भनी कृषि मन्त्री यादवलाई प्रश्न समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले अबदेखि सार्वजनिक स्थानमा भिक्षा माग्न निषेध गरेको छ। शुक्रबार महानगरले एक सूचना जारी गर्दै महानगरको सडक, सार्वजनिक स्थल, गल्ली, पार्क, सरकारी कार्यालयको वरिपरि बस बिसौनी र सवारी साधनमा बसेर भिख माग्न नपाइने बताएको हो। महानगरभित्रका क्षेत्रभित्रको सडक, गल्ली, पार्क, सवारी बिसौनी स्थल, सरकारी कार्यालय वा कार्यालयको परिसर, सार्वजनिक सवारी साधन र अन्य सार्वजनिक स्थानमा कसैले भिक्षा माग्न वा बालबालिकाहरूलाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै पनि काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा माग्न दुरुत्साहन नगर्न तथा नगराउन काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनबाट स्वीकृत नीति समेतका आधारमा यो सूचना प्रकाशित गरिएको छ, सूचनामा भनिएको छ। संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्मा तथा भ्रमण दलका सदस्यहरूले शुक्रबार संयुक्त राष्ट्रसंघ मुख्यालयको भ्रमण गरेका छन्। शर्माले मुख्यालय स्थित राष्ट्रसंघका उच्च पदस्थ पदाधिकारीसँग भेटघाट तथा छलफल गरी द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्ध एवं युएन मिसनका विविध पक्षबारे छलफल गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले बताएको छ। उहाँले त्यहाँको सैन्य मामला कार्यालयका सैन्य सल्लाहकार बिरामे दिओप, शान्ति स्थापना कार्य सञ्चालन विभागका उपमहासचिव जा पीए लाइक्रोई, कार्य सञ्चालन सहायता विभागका उपमहासचिव अल्तुल खारे र राजनैतिक तथा शान्ति निर्माण मामिलाका उपमहासचिव रोजमेरी डिकार्लोसँग भेटवार्ता गरेका थिए। प्रधान सेनापति शर्मा यही असार 4 गतेदेखि 8 गतेसम्म लेबनान तथा असार 9 र 10 गते सिरिया स्थित शान्ति मिसन क्षेत्रको भ्रमण सम्पन्न गरी असार 13 गतेदेखि संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहेका छन्। पछिल्ला महिनामा खानेतेल, साग तरकारी लगायत उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ता मारमा परेका छन्। मूल्य वृद्धिले विपन्न वर्गलाई बढी असर पुर्याएको छ। मूल्य वृद्धिसँगै कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारलाई साँझ बिहान पकाएर खानुपर्ने तरकारीको जोहो कसरी गर्ने भन्ने चिन्ता बढेको छ। खानेतेलको मूल्य महिनै पछि वृद्धि भइरहेको छ। 2 महिना अघि प्रति लिटर रु 350 मूल्य रहेको यो तेलको मूल्य हाल 360 पुगेको, तोरी पर्याप्त मात्रामा नपाउँदा बढेको तोरीको मूल्यसँगै तेलको मूल्य पनि वृद्धि गर्नु परेको तेल उत्पादक व्यापारीहरूको भनाइ छ। 2 महिना अघिसम्म प्रति किलो 60 देखि 70 पर्ने गोलभेडाको मूल्य बढेर अहिले 160 पुगेको छ। यसैगरी प्रति किलो भिन्डी 70, काउरी 90, रायो 100, घिउसिमी 70, तने बोडी 100, नयाँ आलु 60, पुरानो आलु 35 पुगेको छ। प्रति किलो हरियो खुर्सानी 150, लौका र फर्सी 40 देखि 50 पुगेको छ। लगातारको वर्षाका कारण उदयपुरका राष्ट्रिय राजमार्ग र स्थानीय सडकहरू अवरुद्ध भएका छन्। एक सातादेखि परेको पानी नरोकिएपछि मदन भण्डारी सगरमाथा सिद्धिचरण राजमार्ग र ग्रामीण सडकको ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएका हुन्। सगरमाथा राजमार्गको रौतामाई गाउँपालिका 5 हामलिङ र जल्केनी बीचको कुण्डली भिरको पहिरो बग्दा सडक अवरुद्ध भएको छ। दुवै ठाउँमा सडक सुचारू गर्न आयोजना कार्यालयले लोडर मेसिन पठाए पनि पानी नरोकेका कारण सफा गर्न नसकिएको रातामाई 5 का अध्यक्ष राईले बताए। सडक अवरुद्ध सुचारू नहुँदा खोटाङ र उदयपुरको ग्रामीण भेगबाट यातायातका साधनबाट सदरमुकाम गाईघाट झरेका सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि उत्पादन बढाउने नीतिलाई अगाडि बढाउन जोड दिएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल किसान महासंघले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले किसानसँग थोरै जमिन भए पनि धेरै फल्ने पद्धति अपनाएर अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। उनले कृषिको महत्व प्रकाश पार्दै भने, हामी हवाई जहाजमा हिँड्ने हो, हामी मलमा बस्ने हो, हामी हिलोमा बस्ने होइनौँ। जे भने पनि त्यही हिलोमै फलेको चामल नभई हुँदैन, त्यही हिलोमा फलेको गहुँ नभई हुँदैन। बाँच्नका लागि अन्न चाहिन्छ। यति महत्वपूर्ण कुराको हामीले उत्पादकत्व बढाएर लान सक्छौँ, त्यो सोच्न आवश्यक छ। अर्को हामीले ल्याएको सुपरजोनको कन्सेप्ट, जसले ठूलो परिणाममा एकै प्रकारका उत्पादनलाई बजारीकरण गर्न सकियोस् भन्ने हो। अब भारतको मणिपुरको प्रसङ्ग। भारतको मणिपुरमा पहिरोमा परी मृत्यु भएकाहरूको संख्या बढेर 24 पुगेको छ। रेलमार्ग निर्माण कार्य भइरहेको मणिपुरको नोनी भन्ने ठाउँमा घटना भएको हो। पहिरोमा परी शनिबारसम्म 24 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार पहिरोको कारण अरू 38 जना अझै बेपत्ता नै रहेका छन्। तीमध्ये 12 जना प्रादेशिक सेनाका व्यक्ति रहेका छन् भने 26 जना सर्वसाधारण रहेका छन्। बेपत्ता भएका सबैको खोजी कार्य जारी भइरहेको छ। खोजी तथा उद्धारका लागि सेना, आसाम राइफल्स, प्रादेशिक सेना, स्थानीय स्वयंसेवक, उद्धारकर्ता र सरकारी अन्य अधिकारीहरू खटिएका छन्। ललितपुर महानगरपालिकाले शनिबारदेखि पानीपुरी बेच्न रोक लगाएको छ। हालै पानीपुरीको पानीमा हैजाको जीवाणु भेटिएको भन्दै ललितपुर महानगरपालिकाले महानगरभित्रका सडकमा पानीपुरी बेच्न प्रतिबन्ध लगाएको हो। शनिबारदेखि माइकिङ गर्दै नगर प्रहरीले पानीपुरी बेच्न रोक लगाएको हो। हामी महानगरभित्रका हरेक सडक र गल्लीमा माइकिङ गर्दै पानीपुरी बेच्न रोक लगाएका छौं, नगर प्रहरी प्रमुख सीताराम हाथेछुले भने। आजदेखि पनि कसैले सडकमा पानीपुरी चटपटे बिक्री गरेको पाइएमा नियन्त्रणमा लिनेछौं। उनले सडक पेटी खुल्ला ठाउँमा बिक्री हुने पानीपुरी भएको भन्दै यसबाट रोक लाग्ने भएकाले हटाउन थालिएको हो। यस्तै रेस्टुरेन्ट र होटलमा राखिएको पानीपुरी पनि बेच्न नदिने र दिनै पर्ने भएमा चेक गरेर मात्र बेच्न दिने नगर प्रहरी प्रमुख हाथेछुले बताएका छन्। अब अर्को प्रसङ्ग, विद्यालयमै मदिरा पार्टी। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 7 धनारी गाउँमा रहेको श्री माध्यमिक विद्यालय धनारीका शिक्षकहरूले विद्यालयमै मदिरा पार्टीको आयोजना गरेका छन्। असार 15 गते विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले विद्यालयमा भोज गरेका थिए। विद्यालयको प्रशासनिक कोठामा भएको सो भोजमा शिक्षकहरूले मदिरा सेवन गरेको भिडियो स्थानीय युवाले खिचेर सामाजिक सञ्जालमा अपलोड गरेपछि अहिले ती शिक्षकहरूको तीव्र आलोचना भइरहेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 82 करोड़ डलर बराबरको नयाँ सैन्य सहयोग प्रदान गर्ने घोषणा गरेको छ। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र रडार सहितका अन्य युद्ध सामग्री समावेश गरिएको छ। पछिल्ला दिनहरूमा रुसले युक्रेनमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेर त्यहाँको जनजीवन अस्तव्यस्त पारेको छ भने युक्रेनी सेनामाथि पनि घण्टौंसम्म तोप गोलाले लगातार आक्रमण गरिरहेको छ। रुसी फौजको निरन्तर आक्रमणबाट भयभीत भएका युक्रेनी नेताहरूले सार्वजनिक रूपमा पश्चिमा सहयोगीहरूलाई तत्काल थप गोला बारूद र आधुनिक हात हतियार उपलब्ध गराउन गरेको आह्वानको जवाफमा अमेरिकाले नयाँ सैन्य सहयोगको घोषणा गरेको हो। अमेरिकाले युक्रेनलाई हतियार र सैन्य प्रशिक्षणमा 8 अर्ब 80 करोड़ डलर भन्दा बढीको सैन्य सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ। चीनको दक्षिणी क्षेत्रमा शक्तिशाली आँधीले जनजीवन प्रभावित पारेको छ। मौसमविदहरूले देशको सबैभन्दा धेरै जनसंख्या भएको प्रान्त गुआङदोङ लगायतका क्षेत्रमा उच्च वर्षा र बाढीको प्रकोपको खतरा पूर्वानुमान गरेका छन्। यस क्षेत्रमा शनिबार 15 देखि 20 किलोमिटर प्रति घण्टाको दरले चाबा आँधी उत्तर पश्चिम क्षेत्रतर्फ फैलिरहेको छ। चिनिया राष्ट्रिय मौसम विज्ञान केन्द्रले आँधीबारे जानकारी दिँदै आम नागरिकलाई सतर्क रहन पनि सचेत गराएको छ। उक्त आँधीले उच्च वर्षा ल्याउन सक्ने पनि बताइएको छ। र अब अन्तिममा बन्दुक बोक्न नपाउने प्रसंग। सर्वोच्च अदालतको आदेशपछि न्युयोर्क राज्य सरकारले धेरै सार्वजनिक स्थानमा बन्दुक बोक्न नपाउने नियम लागू गरेको छ। राज्य सरकारले टाइम्स स्क्वायर लगायत धेरै सार्वजनिक स्थानमा बन्दुकमाथि प्रतिबन्ध लगाएको छ भने बन्दुक राख्ने अनुमतिका लागि आवेदकहरूलाई उनीहरूको प्रहार गर्ने प्रवीणता प्रमाणित गर्न तथा सामाजिक सञ्जालका खाताहरू समीक्षाका लागि सरकारी अधिकारी समक्ष पेश गर्नुपर्ने कानून पारित गरेको छ। सन् 1911मा न्युयोर्क राज्य सरकारले आत्मरक्षाका निम्ति बन्दुक राख्न पाउने संवैधानिक प्रावधानलाई अनुमोदन गरेको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।